माननीय सभामुखज्यू, सबैभन्दा पहिला प्रथम अधिवेशनको सफलताको शुभकामना व्यक्त गर्दछौँ। प्रजातान्त्रिक आन्दोलन तथा विभिन्न राजनैतिक सङ्घर्ष एवं जनआन्दोलनका क्रममा शहादत प्राप्त गर्ने ज्ञात अज्ञात वीर शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछौँ। ती आन्दोलन तथा सङ्घर्षका योद्धाहरूप्रति हार्दिक अभिनन्दन गर्दछौँ। नेपाल मजदुर किसान पार्टीका केन्द्रीय अध्यक्ष कमरेड नारायणमान बिजुक्ष रोहितको उपस्थितिमा हिजो पौष 17 गते बसेको संसदीय दलको बैठकले सर्वसम्मत माननीय सुरेन्द्र राज गोसाईलाई संसदीय दलको नेता चयन गरेको यो सदन समक्ष जानकारी गराउँदछु। उहाँका पिता बुद्धि कुमार गोसाई गम्भीर बिरामी पर्नु भएकोले आज माननीय सुरेन्द्र राज गोसाई सदनमा उपस्थित हुन सक्नु भएन। श्री बुद्धि कुमार गोसाई सुपरिचित किसान नेता एवं नेपाली कम्युनिस्ट आन्दोलनका एक योद्धा हुनुहुन्छ। उहाँले विशेष गरी बागमती, नारायणी, जनकपुर, कर्णाली, भेरी लगायतका क्षेत्रका जनताबीच काम गर्नुभएको छ। कमरेड जीवन नामले परिचित उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछौँ। सभामुख महोदय, साना ठुला राजनैतिक आन्दोलन तथा सङ्घर्षका आरोह अवरोह पार गर्दै हामी वर्तमान स्थितिसम्म आइपुगेका छौँ। देशको वर्तमान राजनैतिक, सामाजिक तथा आर्थिक अवस्था जटिल मोडमा पुगेको जगजाहेर छ। यो विषम परिस्थितिमा हामी बागमती प्रदेश सभाको अधिवेशन आरम्भ गर्दैछौँ। जनताको परिवर्तनको चाहना, व्यापक जनताको हक अधिकार सुनिश्चितताको माग, शान्ति सुव्यवस्था स्थापनाको अपेक्षा र देशको स्वाधीनता रक्षा गर्दै समाजवाद स्थापना गर्ने लक्ष्य हासिल गर्न सम्पूर्ण राजनैतिक दल एवं नेता कार्यकर्ता जिम्मेवारीपूर्वक लाग्नु समयको आवश्यकता हो। वास्तविक परिवर्तन सम्भव छ भन्ने प्रत्याभूति हाम्रो प्रदेश सभाले दिलाउन सके उचित हुनेछ। प्रदेश सभाको औचित्य बढ्नेछ। जनताको विश्वास प्राप्त गरी हामी यो जिम्मेवार तथा संवेदनशील ठाउँमा आइपुगेका छौँ। हामी सबै देश र जनताप्रति गम्भीर एवं जिम्मेवार भएर प्रस्तुत हुन आवश्यक छ। बढी मत पाएर र बढी स्थान जितेर सोही अनुसार भूमिका निर्वाह नभए हाम्रो प्रदेश मात्र होइन, देश नै अझ बढी पछाडि पर्नेछ। प्रदेशप्रति जनआक्रोश बढाउने या घटाउने हाम्रै काम र व्यवहारमा भर पर्नेछ। शासक दलले हिजोका गल्ती, कमी कमजोरी नदोहोर्याउन् भन्ने हाम्रो शुभेच्छा छ। शासक दलहरूले हिजोका असफलता र अपराधबाट शिक्षा लिएर सुध्रिने अवसरको रूपमा सदुपयोग गरून् भन्ने हाम्रो कामना छ। हिजो गर्न नसकेका कामहरू गर्ने सकारात्मक सोचको लागि शुभकामना छ। पदको तानातान, भागबण्डा, ढिलासुस्ती, भ्रष्टाचार, पक्षपात, सिद्धान्तहीनता र स्वार्थी भावनाबाट गन्हाएका शासक दलहरूले सफा सुग्घर बन्ने अवसरको रूपमा यो कार्यकाल उपयोग गरे जनता तुलनात्मक रूपमा उत्साहित हुनेछन्, देशको भलो हुनेछ। आर्थिक विकासको अर्थ सरकारमा बस्नेले आफ्नो क्षेत्र मात्र हेर्नु, आफ्नो पार्टीका मान्छेलाई पैसा बाँड्नु, सार्वजनिक जग्गा वितरण गर्नु होइन। सङ्घीयताको मर्म अनुरूप विकेन्द्रीकृत र सन्तुलित विकासका निम्ति देश र जनता केन्द्रमा राख्न जरुरी छ। सन्तुलित विकास नभएकै कारण जनता दुःख शास्ति भोग्दैछन्, झेल्दैछन्। सहर बजार र बस्तीहरू कुरूप बनेका छन्। देशको सन्तुलित विकासमा हाम्रो प्रदेश सभाले पाइला चालोस्। महँगी र अभावमा बाँचिरहेका जनता सरकार खोज्दैछन्। 5 वर्षसम्म सुतेको मात्र होइन, हराएको प्रदेश सरकार यो पटक फेला परोस्। जनताले प्रदेश सरकारको उपस्थिति अनुभूत गरून्। देश र जनताको इमान्दारीपूर्वक सेवा गर्ने भावना ढिलै भए पनि यो पटक पलाओस्। तब जनताले प्रजातन्त्र र परिवर्तन व्यवहारमा अनुभव गर्नेछन्। नेपाल मजदुर किसान पार्टीले सदैव देश र जनताको सेवाको राजनीति गर्यो, हुर्कायो। राम्रो कामको सराहना, देश र जनताको अहित हुने काम र नीतिको विरोध गर्यो। आगामी दिनमा पनि निरन्तर सङ्घर्ष गर्नेछ। निर्बलिया र सानालाई पेल्ने, बलिया सामु झुक्नु राजनैतिक संस्कार होइन। यसको विपरीत कमजोरलाई सघाउनु र अन्याय अत्याचार अगाडि नझुक्नु राजनैतिक संस्कार हो। प्रदेश सभाभित्र राजनैतिक संस्कारको कामना गर्दछौँ। राष्ट्रिय रूपमा देशको स्वतन्त्रता र सार्वभौमिकताको विषयमा लड्नुपर्ने आवश्यकता अद्यापि छ। अन्य देशको भरमा बसी हामीले आफ्नो विकासको अपेक्षा गर्नु गलत हुनेछ।
नबुझी नसोची शक्ति राष्ट्रसँग झुकेर सन्धि सम्झौताको कारण देशको भविष्य सङ्कट उन्मुख छ। शक्ति राष्ट्रसँग झुक्नु हीनताबोधको परिचायक पनि हो। एमसीसी र नागरिकता विधेयक देशघाती छ भन्ने हाम्रो विचार अडान यथावत छ। यो विचार जनता र देशको भविष्यको निमित्त हो। देश र जनताको पक्षमा सङ्घर्षलाई यहाँ पनि हामी जारी राख्नेछौँ। नेमकिपा जनताले जाहेर गरेको अभिमत बमोजिम प्रतिपक्षमा बस्नेछ। विगतमा झैँ नेमकिपा प्रखर प्रतिपक्षको भूमिकामा रहनेछ। सरकारलाई रचनात्मक सुझाव दिनेछौँ। सरकारका जनविरोधी नीति नियम कानुन या क्रियाकलापको विरुद्ध सदा झैँ सङ्घर्ष गर्दै देश र जनताप्रति हाम्रो जिम्मेवारी निर्वाह गर्नेछौँ। अन्त्यमा पुनः यो अधिवेशनको सफलताको कामना गर्दछौँ। धन्यवाद।